नमस्कार साथीहरू, स्वागत छ तपाईलाई हाम्रो च्यानलमा। आज हामी यस्तो फलको विषयमा कुराकानी गर्दैछौँ जुन मिठो पनि हुन्छ, सजिलै पनि फल्छ र पैसा पनि राम्रै दिन्छ। हो, हामी कुरा गर्दैछौँ मेवा खेतीको बारेमा। मेवा हाम्रो घरमै खान मिल्ने सजिलो फल हो। यसमा धेरै पोषिलो कुराहरू हुन्छ जस्तै vitamin C, vitamin A, calcium र पाचन राम्रो बनाउने रेशा पनि हुन्छ। मेवा केटाकेटीदेखि वृद्ध अवस्थासम्मका सबैका लागि फाइदाजनक छ। मेवा नेपालमा धेरै ठाउँमा तराईदेखि पहाड, मधेस जतासुकै सजिलै रूपमा फल्न सक्छ। हावापानी। मेवा उष्ण क्षेत्रमा हुने बाली हो, तर यसले हल्का उष्ण र समशीतोष्ण मौसममा राम्रो उत्पादन दिन्छ। यो समुद्री सतहबाट 1000 मिटरको उचाइसम्म राम्रोसँग बढ्छ र बढी उत्पादन दिन्छ। मेवा तेज हावा लाग्ने स्थान, तातो हावा लाग्ने स्थान र सुक्खा बतास लाग्ने क्षेत्रमा रोप्नु हुँदैन। फल पाक्ने समयमा मौसम सुक्खा भएमा फल स्वादिलो हुन्छ। फल बढ्नको लागि उपयुक्त तापक्रम 25 देखि 30 डिग्री सेन्टिग्रेडको बीचमा हो भने 10 डिग्री सेन्टिग्रेड भन्दा कम तापक्रममा फल ढिलो बढ्ने र पाक्ने हुन्छ। मेवालाई सिँचाइ पर्याप्त चाहिन्छ भने धेरै समय पानी जम्ने ठाउँमा विभिन्न रोगहरूले सताउने गर्छ। मेवाको बोटले तुसारो सहन सक्दैन। लामो समयसम्म चिसो ठाउँमा बिना छहारी राखियो भने पनि मर्छ। अधिक र न्यून तापक्रम भए परागसेचनमा नकारात्मक असर पर्छ र उत्पादन घट्छ। चिसो ओसिलो हावापानी वा सुक्खा र असिञ्चित स्थानमा, धेरै हावाहुरी चल्ने स्थानमा मेवा खेतीका लागि उपयुक्त हुँदैन। माटो। मेवा खेतीका लागि pH 6 देखि 7 सम्म भएमा पानी नजम्ने, गहिरो र प्रशस्त प्राङ्गारिक पदार्थ भएको दोमट माटो सबभन्दा राम्रो हुन्छ। यदि कम pH भएको अम्लीय माटो छ भने कृषि चुनको प्रयोग गरी माटोको pH बढाउनुपर्छ। कम प्राङ्गारिक पदार्थ भएको चिम्टाइलो माटो मेवाको लागि राम्रो मानिँदैन। फेदमा एक दिनभन्दा बढी समय पानी जमेमा मेवाको बोट मर्दछ। त्यसैले पानी जम्ने स्थानमा मेवा खेती गर्नु हुँदैन। सुक्खा समयमा प्रशस्त पानीको आवश्यकता पर्ने भएकाले व्यावसायिक खेतीका लागि सिँचाइको सुविधा हुनुपर्छ। मेवाका जातहरू। नेपालमा स्थानीय जातको प्रधानता छ। यी स्थानीय जातको उत्पादकत्व सामान्य भए पनि उच्च गुणस्तर र रोग प्रतिरोधात्मक क्षमता भएका छन्। व्यावसायिक खेती गर्न स्थानीय जातहरूको प्रयोग भएका छैनन्। आयातित उन्नत जातका बिउ प्रयोग गरेर व्यावसायिक खेती गर्ने परिपाटी बढ्दैछ। भूगोल, हावापानी, उपभोक्ताको रुचि र बिउको उपलब्धताको आधारमा मेवाको जात छनौट गरिन्छ। विश्वमा खेती गरिने मेवाका विकसित जातहरू धेरै छन्। नेपालको परिप्रेक्ष्यमा विदेशबाट आयातित बिउ बिजनको प्रतिस्थापन तथा निर्यात प्रवर्धन गर्ने उद्देश्य राखी बिउ बिजनमा संलग्न भई बिउ बिजनको विकास, बिउ बिजन नीति तथा कार्यक्रम तर्जुमा गर्न र विभिन्न निकायहरूबाट कृषक वर्गलाई उपलब्ध गराइने बिउको गुणस्तर जाँच, बिउ प्रमाणीकरण, गुणस्तर निर्धारण तथा नियन्त्रण गर्ने कार्यहरू कृषि मन्त्रालय अन्तर्गतको बिउ बिजन गुणस्तर केन्द्रले गर्ने गर्छ। नेपाल कृषि अनुसन्धान परिषदको एक प्रकाशन अनुसार रेड लेडी, फार्म सिलेक्सन 1, पुसा ड्वार्फ गरी 3 प्रजातिका मेवाका जातहरू सिफारिस गरिएका छन्। बिरुवा उत्पादन। मेवा बिउबाट प्रसारण गरिने वनस्पति हो। मेवाको व्यावसायिक खेती गर्न उन्नत जातको बिउ भरपर्दो स्रोतबाट नेपाल बाहिरबाट ल्याउनु पर्ने कानुनी प्रक्रिया पुर्याएर ल्याउनु पर्दछ। राम्रो उत्पादन दिन आफैले हुर्काएको, देखेको वा विश्वास गरेको कृषकले रोपेको बोटबाट राम्ररी फलेको फलबाट बिउ निकालेर रोप्नु पर्दछ। जात नचिनेको, वितरक नचिनेको F1 वर्णसङ्कर बोटबाट लागेको फलको बजारमा बेचिएको फलको बिउ प्रयोग गर्नु हुँदैन। जथाभावी उम्रेको बिरुवाहरू सबै राम्रा हुँदैनन्। राम्रो जातको बिउ छनौट गरी बिउलाई सुरुमा नर्सरीमा राखेर एक महिना जति हुर्काउनुहोस्।
त्यसपछि मेवाको जात अनुसार बोट अग्लो हुने जातलाई 2 बाई 2 मिटरको दूरीमा र होचो हुने जातलाई 1.5 बाई 1.5 मिटरको दूरीमा लगाउन सकिन्छ। यसरी बिरुवा रोप्नु अघि 2 फिट लम्बाइ, 2 फिट चौडाइ र 2 फिट गहिराइको खाडल खन्नु पर्दछ। सतहको माटोमा 15 किलोग्राम राम्रोसँग पाकेको गोबर मल मिलाएर खाल्टो पुर्नु पर्दछ। जमिनको सतहभन्दा 15 देखि 20 सेन्टिमिटर अग्लो हुने गरी खाडल पुर्नु पर्दछ। यसरी खाडल पुरेको 3 हप्तापछि 50 ग्राम डिएपी मल माटोमा मिलाएर बिरुवा रोप्न प्रत्येक खाडलमा हाल्नु पर्दछ। मल हालेको एक हप्तापछि मात्रै बिरुवा रोप्ने योजना बनाउनु उपयुक्त हुन्छ। बिरुवा खाल्टोको बीचमा पर्ने गरी रोप्नु पर्दछ। मेवाको बिरुवा अधिक जाडो हुने महिना बाहेक सबै समयमा रोप्न सकिन्छ। एक रोपनी जग्गामा 50 देखि 60 वटा बिरुवा सजिलै रोप्न सकिन्छ। यसरी बिरुवा रोपिसकेपछि गर्मीमा हप्तामा 2-3 पटक र जाडोमा एक पटक सिँचाइ गर्नुपर्दछ। थोपा सिँचाइ जडान गर्न सकियो भने एकदमै उपयुक्त हुन्छ। गोडमेल। मेवाबारी तथा नर्सरी सधैँ झारपात मुक्त राख्नुपर्दछ। झारपातमा रोग किराले लुक्ने वातावरण पाउँछन्, त्यसैले नियमित गोडमेल गर्नुपर्छ। बोट अग्ला भएपछि बोटहरू बीचको जग्गामा कोसेबाली रोप्न सकिन्छ। मेवाबारीमा फर्सी जातका लहरे बाली, आलु, ब्रासिका परिवारका तरकारीहरू रोप्नुहुन्न, रोग किराको प्रकोप बढी हुन्छ। अनावश्यक झारपातसँग मेवाको प्रतिस्पर्धा घटाउन प्लास्टिकको मल्चिङ गर्ने विधि प्रभावकारी बनेको छ। रोग किराको व्यवस्थापन। मेवाको बोटमा धेरै रोग किराहरूसँग लड्ने क्षमता हुन्छ, तर हामीलाई मेवाको फल जति मिठो लाग्छ त्यति नै अरू प्राणी, किरा र सूक्ष्मजीवहरूलाई पनि लाग्छ। मेवाका बोटहरूलाई बचाई राख्न फलहरू बोटबाट टिपेर उपभोक्तासम्म पुर्याउँदा धेरैजसो अजैविक तथा जैविक कारकहरूको प्रतिरोधको सामना गर्नुपर्ने हुन्छ। मेवाका प्रमुख रोगहरूमा बेर्ना कुहिने, फेद कुहिने, खरानी ढुसी, मेवाको दाद आदि हुन्। त्यस्तै किराहरूमा लाई किरा, मेवाको जराको जुका, फल कुहाउने बारुला आदि हुन्। यसरी रोग किराको लागि सकेसम्म जैविक विषादीहरूको प्रयोग गर्नुपर्ने हुन्छ। यदि जैविक विषादीबाट नियन्त्रण नभएमा मात्रै रासायनिक विषादीको प्रयोग गर्नुपर्दछ। उत्पादन एवं आम्दानी। एउटा राम्रो बिरुवाले 50 देखि 150 वटा फल दिन्छ। बजारमा 1 किलो मेवाको मूल्य 50 देखि 80 रुपियाँसम्म पर्छ। अहिलेको बजारमा माग धेरै छ। स्वास्थ्यको लागि राम्रो भनेर सबैले मन पराउँछन्। त्यसैले खेती गर्दा सजिलो, आम्दानी पनि मजाको। अन्त्यमा मेवा खेती भन्नासाथ कुनै ठुलो उपकरण, धेरै खर्च वा ठुलो जमिन चाहिने होइन। थोरै गोबर मल, राम्रो सिँचाइ, माया ममताले हेरचाह गरेपछि घरकै आँगन बारी वा करेसाबारीमा पनि सजिलै मेवा फल्न सक्छ। यो खेतीबाट आफ्नो परिवारलाई स्वस्थ फल खुवाउन पनि सकिन्छ र यदि धेरै लगाउनु भयो भने बजारमा बेचेको पैसाले पनि राम्रै कमाइ हुन्छ। त्यसैले हामी सबैले सकेसम्म आफ्नै घर वरपर खाली ठाउँमा एक दुई बोट मेवा लगाउन सुरु गरौँ। स्वास्थ्यको पनि राम्रो, आम्दानीको लागि पनि राम्रो। आजको भिडियो यति नै। यस्तै अन्य भिडियोको लागि हाम्रो युट्युब च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। आजको भिडियोबाट बिदा चाहन्छौँ। नमस्कार।